हुन्छ, फेरि पनि जय मसीह। यहाँहरू सबै परमेश्वरको छोराछोरी अनि आदरणीय दर्शकहरू जसले मलाई हेरिराख्नु भएको छ, मेरो परिवार, मेरो मित्रजनहरू जतिजनाले हेरिराख्नु भएको छ, म सुरुमा थोरै मेरो परिचय दिएर अनि त्यस पछाडि म आजको वचनको सेवकाईलाई म सुरु गर्नेछु है त। सर्वप्रथम परमेश्वरलाई धन्यवाद यो अवसरको निम्ति। ब्रदर साइमनलाई पनि धन्यवाद छ, उहाँले मलाई रिच आउट गर्नुभयो, इन्करेज गर्नुभयो। प्राय जसो म अनलाइनमा धेरै देखा पर्दिनँ, सायद यो मेरो प्रेफरेन्स चाहिँ भन्नु पर्ला, तर उहाँले मलाई इन्करेज गर्नुभयो, उहाँले मलाई भन्नुभयो, अनि यसै कारण here I am है, म यहाँनिर छु तपाईँको माझमा परमेश्वरको जीवित वचन लिएर आइरहेको छु। मेरो नाम चाहिँ धन गुरुङ रहेको छ। म BNTC Bhutanese Nepali Truth Church of आयोवामा, जो 2008-9 सालदेखि डिमोइन आयोवामा सङ्गति गर्दै आइरहेको Bhutanese Nepali Truth Church of आयोवामा 2017 सालदेखि मैले पास्टरीय सेवकाई गर्दै आइरहेको छु। म 2013 सालमा डिमोइन आयोवा सरेको हुँ, रक आइल्यान्ड इलिनोइसबाट, र म पास्टर जस अनि मार्था म्याम उहाँहरूको सहायकको रूपमा मैले काम गर्दै आइरहेको थिएँ। अनि परमेश्वरले जुन क्षमता, ज्ञान, बुद्धि दिनुभएको छ ती सबै कुराहरू प्रयोग गरेर मैले पास्टर जस, मार्था म्याम लगायत मण्डली परिवारहरूलाई परमेश्वरको सेवकाई गर्नमा सहायता गर्दै आइरहेको छु। र आज म तपाईँहरूको माझमा परमेश्वरको राज्यमा आर्मर बियररहरू, जो हतियार बोक्ने व्यक्तिहरू भनेर भन्दछ नेपालीमा, तर यसको अर्थ चाहिँ हामी आज अलिक यसको खास अर्थलाई चाहिँ हामी हेर्नेछौँ एकछिनमा है। त्यो विषयमा आज म बोल्नेछु र त्यो चाहिँ मेरो आफ्नै अनुभवबाट मैले बोलिरहेको छु है त। मैले मेरो जुन सेवाकाईको कार्यकालमा मैले जति कुराहरू अनुभव गर्दै आइरहेको छु, धेरै त भएको छैन है, त्यो 8 साल मात्रै भएको छ मैले सेवकाई गर्न थालेको। त्यो जति पनि मैले अनुभवहरू बटुलेको छु, त्यो अनुभवहरूबाट म तपाईँहरूलाई आज म यो वचन बोल्नेछु, तपाईँहरूको जीवनमा म बोल्नेछु। र यो विशेष गरी चाहिँ हाम्रो जति पनि विश्वासीहरू हुनुहुन्छ, जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ, उहाँहरूको निम्ति चाहिँ यो वचन विशेष गरिरहेको छ। परमेश्वरले अवसर दिनुभयो भने फेरि अरू विषयमा तपाईँहरूको अगाडि आउनेछु है। तर आज चाहिँ म तपाईँहरूको माझमा जो परमेश्वरले यो वचन मलाई बोल्ने प्रेरणा दिनुभएको कारणले गर्दाखेरि मेरो आज अनुभवबाट म तपाईँहरूलाई केही कुराहरू बाँड्न चाहन्छु। र जब यो अनुभव बोल्दै गएको बेलामा म आफैलाई आफैमाथि घमण्ड गरिरहेको छैन। म यो सबै कुराको श्रेय म परमेश्वरलाई नै दिन चाहन्छु। उहाँ बिना, उहाँ बाहेक चाहिँ म केही पनि होइन। उहाँले यो ठाउँमा राख्नु भएको छ, यो स्थान दिनुभएको छ परमेश्वरले यो आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, र त्यही कारणले गर्दा म यहाँ तपाईँहरूको माझमा उभिरहेको छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ वचनको निम्ति, अनि आजको वचनतर्फ जानेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। यो बेलुकीको समयमा आज तपाईँको जीवित वचन सुन्नको निम्ति हामी आएको छौँ। तपाईँको वचनले हामीलाई छुनुहोस्, परिवर्तन गर्नुहोस् र रूपान्तरणको जीवन जिउनमा सहायता गर्नुभएको होस्। आजको वचनद्वारा हामीसँग बोल्नु भएको होस् अनि आजको वचनले हाम्रो जीवनमा अति उपयोगी कुराहरू लाग्न सकेको होस्, हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। फेरि पनि यो वचनको सेवकाई तपाईँको अधीनमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जतिजना मसँग लाइभमा हुनुहुन्छ, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, म धेरै लामो बोल्दिनँ, तपाईँहरूलाई म निन्द्रा लगाउने पनि बनाउन चाहन्न। म 30 देखि 40 मिनट्समा म एन्ड गर्नेछु, त्यही भएर मसँग तपाईँ रहिराख्नुहोला। यो पुरै सुन्नुभयो भने तपाईँहरूले, आशा गर्छु तपाईँहरूले धेरै प्रेरणाहरू पाउनुहुनेछ, धेरै उत्साहहरू पाउनुहुनेछ र परमेश्वरको सेवाकाईमा अझ तपाईँहरू पनि इन्करेज भएर, उत्साहित भएर अझ अगाडि लाग्नुहुनेछ भन्ने मेरो प्रार्थना छ। आजको वचनको शीर्षक needs of armor bearer for the kingdom of God, परमेश्वरको राज्यमा चाहिँ हतियार बोक्ने व्यक्तिहरूको आवश्यक भन्ने विषयमा मैले लिएर आएको छु है। तर आज म तपाईँहरूलाई यो हतियार बोक्ने व्यक्ति भन्दा नि म अङ्ग्रेजीबाट यो शब्दलाई म प्राय उच्चारण गर्नेछु, आर्मर बियरर भनेर है त। यसको मिनिङ तपाईँहरूलाई मैले भनिराखेको है त। तर यो आर्मर बियरर भन्ने शब्द चाहिँ हामीले प्रायः 18 चोटि जति पुरानो करारमा हामीले पाउँदछौँ। जस्तै सावलको आर्मर बियरर दाउदलाई देख्दछौँ, यसरी नै हामीले देख्दछौँ। एलियाको एलिसालाई हामी देख्दछौँ भने हो यो चाहिँ प्राय पुरानो करारमा हामी लेखेको पाउँदछौँ।
र यो आर्मर बियरर भन्ने चाहिँ दुईटा हिब्रू शब्दहरूबाट त्यो आएको छ। एउटा नका भन्दछ अथवा त्यसलाई नसा पनि भनेर भन्दछ। त्यसको अर्थ चाहिँ टु लिफ्ट है, कसैलाई उचाल्नको निम्ति, सहायता गर्नको निम्ति, give, hold up, raise, respect पनि भन्दछ। कसैलाई प्रोत्साहन गर्नको निम्ति, आदर गर्नको निम्ति पनि भन्दछ है। र अर्को शब्द बियररको चाहिँ काले पनि भनेर भन्दछ, अथवा यसको रुट शब्द, जराको शब्द चाहिँ काला भनेर पनि भन्दछ। टु कम्प्लिट है, पूर्ण गर्नको निम्ति, फुलफिल, ब्रिङ टु पास है, त्यो कुराहरूलाई चाहिँ पुरा गर्नको निम्ति, पूर्ण गर्नको निम्ति भनेर भन्दछ है। अनि यो हामीले एउटै शब्दमा एउटा हरफमा भन्ने हो भने आर्मर बियररको अर्थ चाहिँ to stand behind his leader, to assist him, to lift him up and to protect him from any enemies that attack भनेर भन्दछ है। आफ्नो लिडर, आफ्नो अगुवा, पास्टर्सहरूको छेउमा बस्ने हो, जसले चाहिँ उनीहरूलाई उत्साह दिँदछ, उसले उचाल्ने काम गर्दछ, सुरक्षा काम दिने काम गर्दछ जब जब शत्रुहरूले अथवा जुनै कुराको आक्रमण हुँदछ। आमेन। अनि आज हामी कतिजना मण्डलीमा विभिन्न स्थानमा बसेर हामीले कामहरू गरिरहेका छौँ। परमेश्वरले दिनुभएको वरदानहरूलाई प्रयोग गरेर हामी मण्डलीमा अनि मण्डलीदेखि बाहिर पनि हामीले काम गरिरहेको छौँ। तर आज म विशेष गरी आर्मर बियररलाई म फोकस दिएर म आज बोल्नेछु, जो चाहिँ पास्टरहरूको बिसाइडमा बसेर उभिएर काम गर्दछ, जसले समर्थन गर्दछ, जसले सहायता गर्दछ, जसले सहयोग गर्दछ आफ्नो पास्टरको, आफ्नो लिडर्सहरूको। आमेन। र चारवटा मैले ड्युटिजहरूको विषयमा ल्याएको छु, कर्तव्य भनौँ, एउटा जिम्मेवारीको विषयमा। र पहिलो चाहिँ के रहेको छ भने must provide strength to your leader by your attitude of faith and peace है। आफ्नो अगुवालाई चाहिँ हामीले सामर्थ्य अथवा बल दिनु पर्दछ हाम्रो विश्वास र शान्तिको स्वभावद्वारा है। भन्नुपर्दा चाहिँ हामीले यो कुरा देखाउनु आवश्यक छ हाम्रो पास्टर्स अनि लिडर्सहरूलाई कि उहाँहरूले चाहिँ हामीलाई शारीरिक रूपमा बोकिराख्नु पर्दैन अथवा आत्मिक रूपमा पनि, किनभने हामीसँग चाहिँ त्यो विश्वास र शान्ति हामीसँग छ, जसको कारणले गर्दाखेरि हाम्रो पास्टर्सहरूले, हाम्रो लिडर्सहरूले हाम्रो जीवनलाई देखेर एउटा उत्साहित हुनुभएको होस्। उहाँहरूले भन्नुहुनेछ कि ओहो, मैले प्रचार गरेको वचन चाहिँ मलिलो माटोमा गएको रहेछ, मैले प्रचार गरेको वचनले चाहिँ यो भाइ अथवा बहिनीको जीवनमा अलौकिक र अद्भुत रीतिले परमेश्वरले काम गरिराख्नु भएको छ भनेर उहाँहरूको जीवनलाई पनि एउटा सामर्थ्य मिल्ने, एउटा उत्साह मिल्ने हुनेछ, मिलेको होस्। आमेन। तपाईँहरू यस्तो व्यक्ति बन्नुहोस् जसको विश्वास चाहिँ चट्टानमाथि छ, त्यो बलुवामाथि होइन प्रियहरू। एफिसी 4:4 भन्दछ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौ है। जति पनि हामी आर्मर बियररहरू छौँ, जो चाहिँ पास्टर्स अथवा लिडर्सहरूको बिसाइडमा बसेर काम गरिरहेको छौँ, उहाँहरूलाई सहायता गर्न, उहाँहरूलाई उत्साह गर्नको निम्ति, उहाँहरूलाई हामीले कुनै पनि तरिकाले हामीले जसरी सहायता गरिरहेको छौँ प्रियहरू, हामी चाहिँ यस्तो व्यक्ति हुन आवश्यक छ जो चाहिँ सानोतिनो सिद्धान्तहरू अथवा जुनै पनि बाहिरबाट आउने सिद्धान्तहरूले चाहिँ हामीलाई चाहिँ एउटा पानीको छालको जस्तै हामीलाई चाहिँ नहुत्याएको होस्। सानो बालकहरू जस्तो यता फ्याल्यो उता फ्याल्यो, हामीलाई त्यस्तो गर्ने चाहिँ व्यक्ति हामी हुनु हुँदैन प्रियहरू। कोही नयाँ व्यक्ति कुनै सहरबाट सरेर आयो है, हामी चाहिँ हुर्र गएर ल ओहो उहाँ त खतरा पो हुनुहुँदो रहेछ त आफ्नो पास्टरलाई छोडेर, होइन, भन्नुहोस् है। तर यस्तो व्यक्ति बन्नुहोस् जो कि तपाईँ आफ्नो विश्वासमा अडिग रहेर भन्नुहुनेछ कि म मेरो पास्टरको समर्थन गर्नेछु। त्यो व्यक्ति जति नै बुद्धिमानी होस्, मेरो पास्टरले नपढेको हुन्, उहाँ बाइबल कलेज थियोलोजिकल स्टडिजहरू नगरे तापनि I choose to stand with him. म चाहिँ उहाँसँग उभिनको निम्ति म चुन्दछु, म उहाँलाई सहायता गर्न, उहाँलाई समर्थन गर्नको निम्ति चाहिँ म उभिन्दछु भन्ने चाहिँ एउटा आर्मर बियररको एटिट्युड रहेको छ, स्वभाव हो प्रियहरू। आमेन। तपाईँहरूले यो तपाईँको पास्टरले जान्नु आवश्यक छ कि तपाईँलाई कुनै पनि कुराले हल्लाउने सक्ने छैन, कुनै पनि कुराले तपाईँलाई सार्न सक्ने छैन है। जब तपाईँको पास्टर लिडर्सले त्यो कुरा चाल पाउँदो हुनुहुन्छ, उहाँहरूको जीवनमा एउटा शान्ति, एउटा निर्धक्कपनाहरू पनि आउँदछ। किनभने अहिले प्राय जसो हामीले हेर्दछौँ भने पास्टर्स लिडर्सहरूमा के चाहिँ एउटा डर छ भने मेरो भेडाहरू चोरेर पो लग्ने हो कि, है, मेरो भेडाहरूलाई कता पो लाने पो हो कि, के पो गर्ने पो हो कि भन्ने सबैजनाको जीवनमा एउटा त्रासहरू आइरहेको छ है। त्यही भएर म तपाईँहरूलाई उत्साह गर्दछु, जब जब तपाईँको पास्टरलाई थाहा हुँदछ कि तपाईँ विश्वासमा अडिग हुनुहुन्छ, तपाईँ उहाँहरूलाई समर्थन गर्नुहुन्छ जुनै पनि अवस्था परिस्थितिमा भने उहाँहरूलाई एउटा सामर्थ्य मिल्नेछ है। त्यही भएर तपाईँकोमा यस्तो स्वभाव होस् आर्मर बियरको जस्तो, जो चाहिँ तपाईँहरूको आफ्नो पास्टर लिडर्सहरूलाई तपाईँहरूले सामर्थ्य, बल, ताकत दिने व्यक्ति तपाईँ बन्नुहोस् आज। आमेन। अर्को 2 नम्बरमा रहेको छ, must have deep down respect and tolerance of his leaders doing भनेर भन्दछ है। हामीसँग सहने शक्ति र आदर, जस्तो सुकै कामहरू उहाँहरूले गर्नुभए तापनि हामीले सहने शक्ति र आदर दिने चाहिँ हामीमा त्यो हुनु पर्दछ। उहाँहरूलाई आदर दिने र उहाँहरूले गरेको कुराहरूप्रति हामी सहनशीलता बन्नु अति आवश्यक छ। मलाई थाहा छ कतिजना तपाईँहरू मसँग एग्री हुनुहुन्न होला, बट that's okay. तर मैले तपाईँहरूलाई के भन्दैछु भने मेरो पोइन्ट अफ भ्यूबाट मैले प्रभुबाट जुन प्रकाश पाएको छु, परमेश्वरबाट जुन मैले पाएको छु, त्यो कुरा मैले तपाईँहरूलाई बाँड्दैछु। म तपाईँहरूलाई कुनै नयाँ सिद्धान्त सिकाएको होइन, तर मेरो जीवनमा भएको अनुभवहरूबाट तपाईँहरूले पनि केही उत्साह मिल्न पाउनु भएको होस् भन्ने हेतुले मात्रै भन्दैछु है त। है, जस्तै पनि उहाँहरूले काम गरे तापनि हामीसँग सहने शक्ति हामीसँग हुनुपर्दछ। हामीसँग भित्र गहिरो एउटा आदर उहाँहरूप्रति हुनु अति आवश्यक छ प्रियहरू। हो, तपाईँ अनि तपाईँको पास्टरसँग धेरै भिन्नताहरू छन् प्रियहरू। तपाईँ कस्तो पालन पोषण, कस्तो वातावरणबाट तपाईँ हुर्किनु भयो, तपाईँको पास्टर कस्तो पालन पोषण, उहाँ कस्तो पालन पोषणमा हुर्किनु भयो, कस्तो वातावरणमा हुर्किनु भयो, हामीलाई थाहा छैन। तपाईँहरू एकअर्कालाई त्यसरी चिन्नु भएको छैन होला है। अथवा उदाहरणको लागि भनौँ, तपाईँ नेपालमा एउटा कुनै मण्डली जानुहुन्थ्यो अथवा तपाईँको पास्टर चाहिँ भिन्नै मण्डलीबाट आउनु भएको छ, भिन्नै डक्ट्रिनहरूबाट आउनु भएको छ भने तपाईँहरूको बिचमा डिफरेन्सेसहरू हुँदछ, भिन्नताहरू अवश्य पनि त्यहाँनिर हुँदछ। तर भिन्नता भयो भन्दैमा तपाईँहरू चाहिँ उहाँबाट टाढिएर जाने होइन, तर उहाँलाई विश्वास गरेर उहाँलाई समर्थन गर्ने चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी रहेको छ। मेरो पास्टरले जहिले पनि भन्ने गर्नुहुन्छ, पास्टर जस वाइट, जब जब उहाँ र मेरो असहमत हुँदथ्यो, जब जब उहाँले भनेको कुराहरूप्रति मैले असहमति जनाउँदथेँ अथवा के भन्नु खोज्नु भएको पास्टर हो भनेर भन्दथेँ, उहाँले भन्नुहुँदथ्यो, धन just say okay pastor, yes pastor, thank you pastor, हुन्छ पास्टर, धन्यवाद पास्टर मात्रै तैँले भन भनेर भन्नुहुँदथ्यो है। अनि मैले भन्ने गर्दथेँ, okay pastor, thank you pastor, yes pastor भनेर मैले भन्ने गर्दथेँ प्रियहरू। तपाईँलाई थाहा छ, मैले जब त्यो कुराहरू भन्दै गएँ अनि त्यस पछाडि मैले पास्टरलाई भन्ने गर्थेँ, के कुरा गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भनेर। जब जब उहाँ र मेरो भिन्नतामा जब जब हाम्रो एकअर्काप्रति वार्तालापहरू हुँदथ्यो, त्यो कुराहरूप्रति पास्टरले जहिले पनि त्यो रिप्लाई गर्नुहुन्थ्यो कि just trust me, just say okay pastor, yes pastor and thank you pastor. मैले त्यो कुराहरू भन्दै गएँ प्रियहरू। तर मैले अन्तिममा गएर यो चाल पाएको छु कि मेरो काम चाहिँ मेरो पास्टरलाई प्रश्न गरेर चुनौती गर्ने होइन, बुझ्नुभयो? मेरो काम चाहिँ मेरो पास्टरलाई उहाँको निर्णय र उहाँले जुन अधिकारलाई प्रयोग गरेर बोल्दै हुनुहुन्छ त्यसमाथि चाहिँ म उहाँलाई चुनौती दिने को व्यक्ति हो र है? कतिजनाले भन्नुहुन्छ होला, यार पास्टरकै मात्रै बडो उन्नति गर्यो, यो पनि पास्टर भएर भन्नुहुन्छ होला। तर मैले मेरो जीवनमा जुन कुरा भोग्दै आएको छु मैले तपाईँहरूलाई भन्दैछु प्रियहरू है त। त्यहाँनिर डिफ्रेन्सेस हुँदछ प्रियहरू है। जब जब त्यो भिन्नताहरू आउँदछ, तपाईँ र मेरो काम चाहिँ उहाँहरूलाई भरोसा गर्ने हो, विश्वास गर्ने हो, प्रार्थना गरिदिने हो उहाँहरूको निम्ति चाहिँ, बुझ्नुभयो त? तपाईँ र मेरो काम चाहिँ उहाँहरूको अथोरिटीलाई क्वेसन गर्ने होइन, उहाँहरूलाई अनादर गर्ने होइन। जब हामी क्वेसन गर्दै जान्छौँ, हामी केही समय पछाडि अनादर गर्न थाल्दछौँ, उहाँहरूको हामीले इज्जत गर्न हामीले छोडिदिँदछौँ प्रियहरू है। हामीले डिसरेस्पेक्ट गर्छौँ, हामीले उहाँको अधिकारलाई जब प्रश्न गर्न थाल्दछौँ है त। तर जब जब तपाईँ र तपाईँको पास्टरको बिचमा भिन्नता हुँदछ, जस्ट विश्वास गर्नुभएको होस् तपाईँको पास्टरमाथि, अनि त्यहाँबाट यो बुझ्नुहोस् कि तपाईँको पास्टर चाहिँ तपाईँको कुबोलो होस्, तपाईँ नासिएर गओस्, तपाईँको चाहिँ कुनै पनि सफलता नहोस् भन्ने कुनै पनि पास्टरको हृदयमा हुँदैन प्रियहरू। तर पास्टरहरूले तपाईँहरूको जीवनमा बेस्ट बेटर थिङ्सहरू चाहनु हुँदछ।
है। तपाईँ र मैले नदेखेको कुरा उहाँहरूले देख्नु भएको हुन्छ। तपाईँ र मैले जस्तो सोचेको उहाँहरूले भिन्नै पनि सोच्न सक्नु भएको हुन्छ। परमेश्वरको वचनले नै भन्नुहुन्छ कि मेरो विचार र तेरो विचार चाहिँ धेरै फरक छ भनेर। उहाँको गर्ने तरिका र हाम्रो गर्ने तरिका धेरै भिन्नता छ प्रियहरू है। त्यही भएर पास्टरले जुन कुरा हामीले देखेको छैनौँ उहाँहरूले देख्नुहुँदछ है त। त्यही भएर तपाईँले बुझ्नुहोस्, तपाईँको पास्टर चाहिँ तपाईँको मित्र हुनुहुन्छ, तपाईँको शत्रु होइन। हामी प्राय शत्रुको रूपमा हेर्ने गर्छौँ, तर शत्रु होइन तपाईँको पास्टर। तपाईँको पास्टर मित्र हुनुहुन्छ, एउटा मित्रको रूपले हेर्नु भएको होस् प्रियहरू, शत्रुको रूपले नजरले हेर्न छाडिदिनुहोस् है त। तपाईँको जीवनमा जहिले पनि उहाँहरूले उत्तम कुरा चाहनुहुँदछ। त्यही भएर तपाईँको पास्टर लिडर्सले जुन कुरा तपाईँहरूलाई भन्नुहुन्छ आज्ञा पालन गर्नुहोस्। उहाँहरूले जुन आदेश दिनुहुँदछ त्यसको आज्ञा पालन गर्नुहोस्। जस्ट फलो थ्रु it है। हिब्रू 13:17 पदले पनि हामीलाई भन्दछ, तिमीहरूका अगुवाको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भनेर लेखिएको छ। प्रियहरू, यहाँनिर हामीलाई यो वचनले पनि भन्दछ कि हामी चाहिँ हाम्रो अगुवाहरूको आज्ञा पालन गर्नु आवश्यक छ, उहाँहरूको अधीनमा बस्नु आवश्यक छ। अनि कतिजनाले यो प्रश्न गर्नुहुन्छ होला, हामी कसरी क्याप्टिभ भएर बस्ने, हामी कसरी पास्टरको बन्डेजमा बस्ने है, कसरी हामी यस्तो गर्ने? तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, गोठाला बिनाको भेडा प्रियहरू त्यो धेरै दिन ऊ बाँच्न सक्दैन प्रियहरू, किनकि गोठालाले धेरै खतराहरूबाट, शत्रुहरूबाट है त्यो भेडालाई बचाएर ल्याउँदछ। जब कुनै पनि भेडा आफ्नो गोठालोबाट टाढिएर जाँदछ भने उसलाई धेरै आक्रमणहरू आउँदछ, धेरै कुराहरूले उसलाई थिचोमिचो गर्दछ। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि यो वचन जब हामी अधीनमा रहनु भन्नुको अर्थ आदर दिनुभएको होस्, उहाँहरूको आज्ञा पालन गर्नुभएको होस्। आमेन। तपाईँहरूले जब यो कुराहरू देख्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले धेरै मात्रामा आशिष गर्नुहुनेछ। धेरै जवान व्यक्तिहरू, मिडल एजको व्यक्तिहरू अथवा धेरै पाको मानिसहरूले पनि मण्डलीको पास्टरहरूलाई प्रश्न गरेको देख्दछु, विभिन्न कुरामा चुनौतीहरू दिएको देख्दछु, साधारण कुरामा पनि ठुलो इस्युजहरू बनाएको देख्दछु प्रियहरू। त्यतिखेर मलाई दुःख लागेर आउँदछ है। एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँ अनि मेरो पास्टर उहाँहरू चाहिँ हाम्रो निम्ति छौँ, हामी उहाँहरूको निम्ति होइनौँ प्रियहरू। फेरि भन्न चाहन्छु है, remember that our pastor is there for us, but we are not there for him. भन्नुभयो, हाम्रो पास्टर चाहिँ हाम्रो निम्ति नि त्यहाँ हुनुहुन्छ। परमेश्वरले पञ्चदलीय सेवकहरूको वरदान दिनुभएको छ र पास्टर तीमध्ये एक हुनुहुन्छ। उहाँहरू चाहिँ मण्डली, हामी सन्त जातिहरूलाई परमेश्वरको कामको निम्ति, ख्रीष्टको शरीरको कामहरूको निम्ति उहाँले हामीलाई सुसज्जित गर्नको निम्ति है, हामीलाई सिद्ध बनाउनको निम्ति परमेश्वरले पास्टरहरूलाई हाम्रो जीवनमा राख्नु भएको छ प्रियहरू। उहाँहरूले केही समय हुँदछ हामीलाई हल्लाउनु हुनेछ, यस्तो समय आउनेछ जब उहाँहरूले हामीलाई ताडना दिनुहुनेछ, उहाँहरूले त हामीलाई प्रेमै गर्दैन जस्तो पनि हुनेछ प्रियहरू है। यस्तो टाइमहरू हुनेछ जहाँ हामी उहाँहरूसँग सहमत हुँदैनौँ। तर रिगार्डलेस अफ एनी सिचुएसन, वास्ता छैन जस्तै पनि अवस्था परिस्थितिहरू तपाईँ र तपाईँको पास्टरको जीवनमा आउनेछ, जहिले पनि तपाईँ सबमिट गर्नुहोस्। एउटा आर्मर बियररले भन्दछ कि I will no matter what I will submit to my pastor. मेरो पास्टर जो अधिकारमा हुनुहुन्छ उहाँमाथि चाहिँ म जहिले पनि सबमिट गर्नेछु, आफैलाई म आफैलाई अर्पण गर्नेछु भनेर एउटा आर्मर बियररको एउटा मेन्टालिटी, एउटा मानसिकता अथवा एउटा स्वभाव भनौँ त्यो हुँदछ प्रियहरू है। यदि तपाईँ अनि म हामीले देखेको हाम्रो गुरुजन, हाम्रो पास्टर लिडर्सहरूमाथि हामी सबमिट हुन सक्दैनौँ भने हामी कसरी भन्ने नदेखेको परमेश्वरप्रति हामी सबमिट हुन्छौँ भनेर। फेरि भन्न चाहन्छु, यदि हामीले देखेकै पास्टर लिडर्सहरूप्रति हामी सबमिट हुँदैनौँ भने है, कसरी तपाईँ भन्न सक्नुहुन्छ कि नदेखेको परमेश्वरप्रति पनि म सबमिट छु भनेर प्रियहरू है। हामी आफ्नो पास्टर लिडर्सहरूप्रति चाहिँ सबमिट नभएर उहाँहरूलाई अनादर गरेर चाहिँ म त परमेश्वरलाई धेरै आदर गर्छु, परमेश्वरप्रति म सबमिट छु, आफैलाई समर्पण गरेको छु भन्छौँ भने के हामी तपाईँ अनि म कप्टी भएनौँ र? तपाईँले आफैलाई यो प्रश्न गर्नुभएको होस् प्रियहरू, आज आफैलाई सोध्नु भएको होस्, मेरो जीवनमा पास्टर जस अनि मार्था म्याम, उहाँहरूसँग यस्ता धेरै कुराहरू आए जो उहाँहरूसँग म सहमत पनि भएन प्रियहरू, है। कतिचोटि उहाँहरूले गर्ने कुराहरू, तरिकाहरू म सहमत भएन होला, तर मैले कहिल्यै पनि उहाँहरूलाई अनादर गर्ने कामहरू चाहिँ मेरो जिन्दगीबाट मैले कहिले पनि गरेन, झैझगडा पनि गरेन। तर उहाँहरूलाई च्यालेन्ज गर्नुको साटो, उहाँहरूलाई अनादर गर्नुको साटो मैले उहाँहरूसँग सहमत भएर उहाँहरूको अधिकारमाथि आफूलाई समर्पण गरेर जो परमेश्वरले दिनुभएको अधिकार उहाँहरूमाथि छ त्यो अधिकारलाई हेरेर मैले आफैलाई सबमिट गरेँ। जब म मेरो पास्टरको मुनि हुँदछु भने म परमेश्वरको मुनि पनि हुँदछु। अनि मैले भन्थेँ, yes pastor, okay pastor, thank you pastor. र आजको दिनसम्म पनि उहाँ र मेरो एउटा बाउ छोराको सम्बन्ध जस्तो छ। उहाँलाई म आत्मिक बाउ भनेर बोलाउँदछु, मलाई उहाँलाई ड्याडी भनेर बोलाउँदछु है। उहाँ यहीँ जन्मिनु भएको हुनुहुन्छ, उहाँलाई म ड्याडी भनेर बोलाउँदछु, उहाँलाई म आत्मिक बाउ भनेर बोलाउँदछु, किनकि उहाँले आत्मिक यात्रामा मलाई धेरै सहायता गर्नुभएको छ। र आज यो दिनसम्म पनि उहाँ र मेरो सम्बन्ध धेरै दरिलो छ प्रियहरू। कुनै पनि कुराले हामीलाई हल्लाउन सक्दैन। म तपाईँहरूलाई यो भन्न चाहन्छु प्रियहरू है। हो, हामी बिचमा भिन्नताहरू छन्, भिन्नताहरू थिए होला, तर ती भिन्नताहरूलाई मैले त्यागेर जुन कमन थिङ्सहरू छ हाम्रो बिचमा, जुन हामी सहमतिमा आउने कुराहरू छ नि, त्यो कुरालाई चाहिँ अपनाएर हामी अगाडि बढ्नु आवश्यक छ। डिफरेन्सेसले हामीलाई युनिटीमा ल्याउने होइन प्रियहरू, तर जुन कमन कुराहरू छ तपाईँ र तपाईँको पास्टर्सको बिचमा भने त्यो कुराले चाहिँ तपाईँ र तपाईँको पास्टरको बिचमा सम्बन्ध मजबुत बनाउने र तपाईँहरूलाई एकतामा राख्ने काम गर्दछ। त्यही भएर डिफरेन्सेसलाई छोड्नुहोस्, तर कमन कुरा, सहमति हुने कुराहरूलाई लिएर अगाडि बढ्नु भएको होस्। एम्ब्रेस that, त्यसलाई अँगाल्नु भएको होस्। आमेन। तेस्रो कुरामा अलवेज बी स्ट्रङ। एउटा आर्मर बियररको काम चाहिँ के हुँदछ? जहिले पनि दरिलो हुने, शैतानलाई आफूमाथि विजय प्राप्त गर्न नदिने। आमेन। जुन आदर र जुन प्रेम आफ्नो लिडर्स पास्टरहरूप्रति गर्नुहुन्छ त्यो कुरामाथि चाहिँ शैतानले तपाईँहरूमाथि अधिकार नजमाएको होस् प्रियहरू है। त्यहाँनिर यस्तो समयहरू आउनेछ जहाँनिर तपाईँलाई लाग्नेछ कि मलाई मेरो पास्टरले अनादर गर्नुभयो, I am being wrongfully treated by my pastor भनेर तपाईँहरूले भन्नुहुनेछ। मलाई अनादर गर्नुभयो मेरो पास्टरले, अथवा मेरो पास्टरले चाहिँ मलाई आदर गर्नु भएन, एप्रिसिएट गर्नु भएन, उहाँले मलाई उत्साह गर्नु भएन है भन्ने तपाईँहरूलाई लाग्दछ। तपाईँहरूलाई मनमा यस्तो कुराहरू उठ्छ, झगडा गर्ने है, पास्टर लिडर्सहरूको अनादर गर्ने कुराहरू तपाईँहरूको उठ्न सक्छ प्रियहरू। तर त्यस्ता समयहरूमा तपाईँको र हाम्रो असली चेहरा हाम्रो कस्तो छ त्यो स्पष्ट भएर जाँदछ। पहिलो पत्रुस 2:20 यसरी लेखिएको पाउँछौँ, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ भनेर लेखिएको छ। तपाईँ र मैले गलत गरेको छौँ, हामीले पिटाइ खायौँ भने ठिक छ त्यो, तर हामीले गलत नगरिकन पिटाइ खान्छौँ भने परमेश्वरको नजरमा त्यो के छ? ग्रहण योग्य छ। तपाईँको जीवनमा लाग्छ मैले गल्ती गरेको छुइनँ, तरै पनि तपाईँलाई रङफुली ट्रिटेड हुन्छ भने it's okay है। त्यो कुरामा चाहिँ तपाईँ गएर पास्टर लिडर्सहरूलाई अनादर गर्ने कामहरू नगर्नु भएको होस्। यो वचनलाई सम्झिनुहोस् जब जब तपाईँ आफ्नो पास्टर अनि लिडर्सहरूप्रति औला ठडाएर जानुहुन्छ है, जाने तपाईँहरूलाई मन लाग्छ। Don't let the devil put resentment. आफ्नो पास्टरहरूप्रति चाहिँ तपाईँहरूको हृदयमा तितोपना दुष्टले नहालेको होस् है। Don't get offended प्रियहरू है। तपाईँ र तपाईँको पास्टरको बिचमा, तपाईँको सम्बन्धमा दुष्टले चाहिँ झैझगडा नल्याइदिएको होस् प्रियहरू। रिजेन्टमेन्ट, एउटा तितोपना र अफेन्स चाहिँ शैतानको पहिलो नम्बरको चारो रहेको छ तपाईँ अनि मलाई उसको जालमा फसाउनको निम्ति है। त्यही भएर एउटा नम्बर 1 तरिका पनि रहेको छ शैतानले मण्डलीहरू विभाजन भएको कारण। किन? किनकि विश्वासीहरूको मनमा त्यो आर्मर बियरर जो पास्टरको सहायता गर्ने व्यक्तिहरूको जीवनमा पनि तितोपनाहरू पसेको छ, त्यसलाई बिल्डअप हुन नदिनुहोस्। जब त्यो विस्फोट हुनेछ घिनलाग्दो भएर हुनेछ। त्यही भएर बिल्डअप हुनुभन्दा अगाडि नै कम्युनिकेट गर्नुहोस्, जो हाम्रो 4 बुँदामा छ है त। बिल्डअप हुनुभन्दा अगाडि नै तपाईँहरूले भन्नुहोस् त्यो कुरालाई प्रियहरू है। अनि जब जब त्यो कुराहरू आउँछ प्रार्थना गर्नुहोस्, झैझगडाको साटोमा क्षमा गर्नुहोस् र भन्नुहोस् कि परमेश्वरको नजरमा चाहिँ यो कुरा ग्रहणयोग्य छ। मलाई लाग्छ मैले गल्ती गरेको छुइनँ, तर प्रभु मलाई देखाउनुहोस् यदि मैले गल्ती गरेको छु भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है त। अनि जब तपाईँ अडिग रहनुहुन्छ भने अवश्य नै परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँको मुक्ति तपाईँलाई देखाउनुहुनेछ र तपाईँको जीवनमा परमेश्वरले धेरै उन्नति अनि प्रगतिहरू ल्याउनुहुनेछ। म मेरो जीवनको व्यक्तिगत अनुभव तपाईँहरूको माझमा म बाँड्न चाहन्छु। धेरै महिना भएको थियो म अहिले सङ्गति नगएको। अनि एक दिन म घरेलु सङ्गति गएको थियो। मेरो कामको कारणले गर्दाखेरि म घरेलु सङ्गतिहरू कुनै पनि सङ्गतिहरू मैले भ्याइरहेको थिइनँ, 3-4 महिना भएको थियो। अनि त्यतिखेर त्यो घरेलु सङ्गतिमा म जाँदाखेरि मैले पास्टरलाई भने, मेरो लिड परेको रहेछ। अनि मैले भने, पास्टर बाउ आज हामी आराधना अथवा आज घरेलु सङ्गति चाहिँ हामी भिन्नै तरिकाले गरौँ भनेर भने। पास्टर चार्ल्सले भन्नुभयो, मेरो पास्टरले भन्नुभयो कि त यु भनेर भन्नुभयो, त भनौँ तिमी भनौँ, यत्रो महिना भयो सङ्गति नआएको र आज एक्कासी आएर घरेलु सङ्गतिको ढाँचै बदल्ने भन्छ भनेर उहाँले मलाई भन्नुभयो। मलाई एकदम मन दुखेर आयो त्यतिखेर त्यो क्षण। मैले भने, ओहो, मैले त पास्टरलाई धेरै प्रेम गर्दथेँ, धेरै पो बुझ्नु भएको होला, मलाई त्यस्तो भन्नु हुँदैन जस्तो लागेको थियो मलाई भनेर मैले सोचेँ। प्रियहरू, मलाई धेरै दुःख लाग्यो त्यतिखेर है। सङ्गति सकिएर घर गएँ। घर जाँदाखेरि निराश भएर गएको थिएँ, डिसपोइन्टेड भएर गएको थिएँ है, अशान्ति भयो मलाई। तर परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँले मलाई जब घरमा गयो, मलाई परमेश्वरले एउटा वचन सुनाउनु भयो, जुन देखाउनु भयो, जुन वचनले मेरो प्राणलाई, मेरो आत्मालाई फेरि उत्साहित गरेको छ। हितोपदेश 12:1 यसरी लेखिएको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ र सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। अर्को ट्रान्सलेसनले भन्छ मूर्ख हो भनेर पनि भन्दछ प्रियहरू। बुझ्नुभयो? अनुशासनलाई अथवा सुधारलाई प्रेम गर्ने व्यक्ति चाहिँ बुद्धिमानी हो भनेर भन्दछ, तर सुधारलाई घृणा गर्ने व्यक्ति चाहिँ मूर्ख हो भनेर भन्दछ। मैले भने, प्रभु म मूर्ख होइन, म ज्ञानी व्यक्ति बन्न चाहन्छु। प्रियहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु कि त्यो मूर्ख व्यक्ति नबन्नुहोस्। जुन प्रेम, जुन आदर तपाईँले गर्नुहुन्छ आफ्नो पास्टर, आफ्नो अगुवाहरूलाई, त्यो चाहिँ त्यत्तिकै तपाईँले सानो कुरामा नदिनुहोस्। जब त्यो रेजेन्टमेन्ट आउँछ, त्यो तितोपना पस्छ, त्यतिखेर मैले पश्चाताप गरेँ, क्षमा मागेँ प्रभुलाई। मैले भने, पास्टरले त मलाई प्रेम गर्नुहुन्छ र मलाई ताडना दिनुभयो, उहाँले मलाई सुधार्ने काम गर्नुभएको हो भनेर मैले भने प्रियहरू। त्यही भएर तपाईँहरूको जीवनमा पनि जब त्यस्तो आउँछ, यो कुरालाई तपाईँहरूले सम्झिनु भएको होस् है त। अनि मैले भने कि जुन ताडना उहाँले दिनुभयो, म प्रेम गर्छु र म बुद्धिमानी परमेश्वरको नजरमा कहलाइनेछु र म रिसाइन, मैले झगडा पनि गरेन, मैले कुनै पनि कुराहरू गरेन है। त्यो दिनदेखि मैले त्यो कुरालाई भुलेर गएँ। मैले भने मैले गल्ती गरेको छु, मलाई क्षमा गर्नुभएको होस्। हितोपदेश 3:11-12 पनि हामी यो पाउँछौँ, हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। मैले भने कि परमेश्वर धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुहुँदो रहेछ, किनकि मेरो पास्टरद्वारा तपाईँले मलाई ठिक बाटोमा ल्याउनु भएको छ, अनुशासनमा ल्याउनु भएको छ। एउटा आर्मर बियररले त्यो अनुशासनलाई उसले एम्ब्रेस गर्दछ, अँगाल्दछ प्रियहरू, ताडनालाई अँगाल्दछ, ताडनालाई घृणाको रूपमा हेर्दैन प्रियहरू है। किनभने ताडनाले तपाईँलाई बनाउनेछ, निर्माण गर्नेछ, ख्रिस्ट येशूको एउटा साँचो सेवक अथवा सेविका बन्निनमा सहायता गर्नेछ। 4 बुँदामा मेरो अब अलिकति छ, 4 नम्बरमा अलवेज कम्युनिकेट, जहिले पनि सम्पर्कमा रहनु भएको छ तपाईँको पास्टर्स अनि लिडर्सहरूसँग। जब तपाईँ एउटा आर्मर बियरर व्यक्ति छ, तपाईँकोमा चाहिँ यो एटिट्युड हुनु अति आवश्यक छ। अलवेज कम्युनिकेट, जहिले पनि सम्पर्क गर्नुहोस्। हिब्रू 4:13 हामी यो पाउँदछौँ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनु पर्दछ है। त्यही भएर तपाईँको पास्टर्सको बिहाइन्डमा पछाडि कुनै पनि कामहरू नगर्नु भएको होस् है। जसरी परमेश्वरको दृष्टिमा खुला छ सबै कुराहरू, पर्दाफास भएको छन् प्रियहरू, सबै कुरा स्पष्ट छ परमेश्वरको नजरमा, त्यसरी नै पास्टरहरूको नजरमा पनि त्यो कुराहरू खुल्नेछ प्रियहरू है। त्यो कुराहरू स्पष्ट भएर आउनेछ। तपाईँहरूको जीवनमा जतिजना पास्टरको सहायक भएर काम गरिराख्नु भएको छ है, त्यो काम गर्दै जाँदाखेरि तपाईँहरूको जीवनमा यस्तो व्यक्तिहरू पनि आउन सक्नेछ जसले तपाईँको पास्टरको विषयमा गसिपहरू लिएर आउँछ, कुरा काट्ने कुराहरू। तपाईँलाई थाहा छ के भन्छ उनीहरूले? उनीहरूले भन्दछ कि कसैलाई पनि थाहा नहोस् है, यो चाहिँ तिम्रो र मेरो बिचको मात्रै कुरा हो। बुझ्नुभयो? उसले भन्छ के अरे, तिम्रो र मेरो बिचको कुरा मात्रै हो, यो कसैलाई थाहा नहोस्। जब जब कुरा काट्ने कामहरू आउँदछ तपाईँले त्यसलाई त्यहीँनिर रोकिहाल्नुहोस्। जस भन्नुहोस्, stop it, I don't even want to listen about it. म मेरो पास्टरको विरुद्धमा कुनै पनि कुराहरू म सुन्न चाहन्न भनेर तपाईँले भन्नुहोस्। तपाईँलाई थाहा छ हाम्रो कानहरू अटोमेटिकली आतुर हुन्छ कसैको कुरा सुन्नु। ओहो भन न, सुनौ न है। उनीहरूले छुट्याएको छ भने उनीहरूलाई सम्झाइ सम्झाइ हामी भन्न लगाउँछौँ। तर तपाईँ अनि मेरो, हामी एउटा पास्टर्सको सहायकको रूपमा काम गर्दैछौँ भने त्यो स्वभावले काम गर्ने छैन प्रियहरू है। त्यो कन्भर्सेसनलाई त्यहीँनिर रोक्नु भएको होस् है त। मेरो जीवनमा पनि विगतमा त्यस्ता धेरै व्यक्तिहरू आएका छन् मलाई उक्साउने, पास्टरको विरुद्धमा बोल्नको निम्ति है त, पास्टरको विरुद्धमा विषयमा बोल्नको निम्ति उहाँले खराब यस्तो गर्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ। तर प्रिय, त्यसमा कहिले पनि हामी होरे मिलाएर जाने होइन। तर हाम्रो काम चाहिँ त्यो कुराहरूलाई रोक्ने काम रहेको छ। मैले जहिले पनि मेरो पास्टरसँग कम्युनिकेट गरेको छु, कुनै कुराहरू पनि लुगाएको छैन, उहाँसँग जुनै कुराहरूलाई पनि स्पष्ट राखेको छु प्रियहरू। जब हामी गुप्त कुराहरू राख्न थाल्दछौँ भने हामी त्यो गुप्त कुरामाथि आफै फँसी पठाउँदछौँ, आफूले खनेको खाडलमा हामी आफै पस्दछौँ प्रियहरू। हामी माथि त्यो विस्फोट भएर आउनेछ र त्यो चाहिँ राम्रो हुने छैन। कसैले यसरी भन्ने गर्दथ्यो कि एउटा कुरा काट्ने कुराहरू चाहिँ बुद्धिमानी व्यक्तिको कानमा पुगेर त्यो मर्दछ भनेर भन्दछ है त। Gossip dies when it hits a wise person's ear भनेर भन्दछ। त्यही भएर त्यो बुद्धिमानी व्यक्ति बन्नु भएको होस्। तपाईँ एउटा आर्मर बियरर चाहिँ तपाईँ चाहिँ आफ्नो पास्टरको प्रोटेक्टर हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ प्रियहरू है। तपाईँको जिम्मेवारी चाहिँ ती गसिपहरूलाई अन्त्य गर्ने कुरो रहेको छ, त्यसलाई बढाएर लाने होइन प्रियहरू है त। मानिसहरू धेरै विचारहरू लिएर आउनेछन् तपाईँहरूसँग, धेरै तरिकाले तपाईँहरूलाई एप्रोच गर्नेछन्, बाइबल स्टडीको कुराले लिएर आउनेछन्, सानो डिभोसन गरौँ न, कुनै क्लासहरू गरौँ न आदि इत्यादि। तर अन्तिममा गएर तपाईँको पास्टरको उनीहरूले विभिन्न कुराहरू गर्न थाल्दछ भने तपाईँको काम हो stop it, I want end it. जहिले पनि तपाईँको मण्डलीमा अथवा तपाईँले जे कुरा गर्दै हुनुहुन्छ तपाईँको पास्टरलाई जानकारी दिनु चाहिँ अति बुद्धिमानी हुँदछ है त। तपाईँहरूले जहिले पनि त्यही भएर बी केयरफुल रहनुहोस्, सतर्क रहनु भएको होस्, यस्ता व्यक्तिहरूबाट अलग्गै रहनुहोस् भनी म तपाईँहरूलाई उत्साह गर्दछु। धेरै मानिसहरू जब तपाईँहरूलाई बाइबल स्टडी भनेर आउँछ, कुनै क्लासहरू भनेर आउँदछ, उनीहरूले तपाईँहरूलाई बिल्ड निर्माण गर्ने भन्दा पनि अलग्गेर लानेतर्फ भइरहेको छ। अहिलेको हाल समयमा हामीले हेर्ने हो भने है, त्यो घटनाहरूले गर्दाखेरि तपाईँलाई आज विश्वमा पास्टर्सहरू, धेरै पास्टर्सहरू आफै आत्महत्या गरिरहेको छ, उहाँहरूको सम्बन्धहरू बिग्रिएको छ, धेरै नराम्रो घटनाहरू घटेको छ, उहाँहरूले मानिसहरूलाई विश्वास गर्नु गाह्रो हुँदछ, उहाँहरूको साथी पनि छैन, उहाँहरूको मनको व्यथाहरू पोख्ने व्यक्तिहरू पनि हुनुहुन्न, उहाँहरू एक्लो हुनुहुन्छ। अब प्रश्न गर्नुहोस् आफैलाई किन भनेर है। तपाईँलाई थाहा छ एउटा कुरो, तपाईँको पास्टर तपाईँको निम्ति जुनै पनि समयमा, जुनै पनि अवस्था अनि परिस्थितिमा हुनुहुन्छ, के तपाईँ हुनुहुन्छ उहाँहरूको निम्ति? के तपाईँ त्यो व्यक्ति बन्न सक्नुहुन्छ जब उहाँलाई कुनै अप्ठ्यारो पर्दाखेरि फोन जब उहाँले उठाउनुहुन्छ तपाईँलाई गर्नुहुनेछ? के तपाईँ त्यो व्यक्ति बन्न सक्नुहुन्छ है?
पास्टर्सहरूको जीवनमा, लिडर्सहरूको जीवनमा अघिबाट नै पर्याप्त बोझहरू, दबाबको कुराहरू भइरहेको हुँदछ। तपाईँ चाहिँ त्यो व्यक्ति नबज्नुहोस् जसले त्यो दबाबलाई जोड्ने काम गर्दछ, जसले धेरै हार्महरू ल्याउने काम गर्दछ। तपाईँ त्यो व्यक्ति नबन्नुहोस् प्रियहरू। तर तपाईँ यस्तो व्यक्ति बन्नु भएको होस् जसले चाहिँ पास्टरलाई समर्थन गर्नुहुनेछ, पास्टरलाई सहायता गर्नुहुनेछ। जब उहाँलाई खाँचो पर्छ उहाँले तपाईँलाई सम्झिनुहुनेछ प्रियहरू, है त। जब उहाँलाई आवश्यक पर्नेछ तपाईँलाई उहाँले सम्झिनुहुनेछ प्रियहरू, है। तपाईँ अनि मेरो पास्टर्सहरू दुःखमा सेवकाई गर्दै हुनुहुन्छ, स्कार्सिटीमा, रित्तोपनामा एकदम धौधौ भएर सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ अनि मेरो जीवनमा कसरी हामीले आशिष प्राप्त गर्न सक्छौँ होला? उहाँहरू आनन्दविहीन सेवकाई गर्दै हुनुहुन्छ भने, एक्लो भएर सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ अनि मेरो जीवनमा हामीले कहाँबाट आशिष पाउन सक्छौँ त प्रियहरू? तपाईँ त्यो व्यक्ति बन्नुहोस्, यस्तो आर्मर बियरर बन्नुहोस्, पास्टरको समर्थन गर्ने व्यक्ति बस्नुहोस् जसले पास्टरको जीवनमा आनन्दलाई थपिदिनेछ, जसले शान्तिलाई थपिदिनुहुनेछ। तपाईँ यस्तो आर्मर बियरर बन्नु भएको होस् जसले पास्टरको लोडहरू बोक्ने हुनेछ, जसले चाहिँ तपाईँको पास्टरको सेवाकाई गर्नुहुनेछ, सहायता गर्नुहुनेछ, उहाँलाई बुझ्नुहुनेछ, उहाँको निम्ति प्रार्थना गर्नुहुनेछ र उहाँको निम्ति सुन्नुहुनेछ। तपाईँलाई थाहा छ, one of the hardest thing, हामी जहिले पनि केही कुरा सुन्ने बित्तिकै हामी हाम्रो प्रतिक्रिया दिन चाहन्छौँ, हामी रिस्पोन्स दिन चाहिहाल्दछौँ प्रियहरू। तर जहिले पनि मानिसहरूले हाम्रो रिस्पोन्स खोजिरहेको हुँदैन प्रियहरू। Sometime we just need to listen to them. कहिलेकाहीँ चाहिँ हामीले सुन्नु मात्रै पनि पर्दछ। त्यो व्यक्ति बन्नुहोस् जो तपाईँ गएर सुन्नुहुनेछ, है त। अनि नेभर जज, कहिले पनि न्याय नगर्नुहोस्। तपाईँलाई थाहा छ पास्टर्सहरूको जीवनमा उहाँहरूले 99.9% भनौँ अथवा 99% भनौँ, उहाँहरूले 99% राम्रो काम गर्नु भएर 1% उहाँहरूको जीवनबाट केही नराम्रो काम भयो भने विश्वासीहरूले त्यो पास्टरलाई लत्याउने काम गर्दछ। मलाई दुःख लागेर आउँदछ प्रियहरू। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, पास्टर्सले तपाईँलाई मैले गरेको गल्तीलाई उहाँहरूले क्षमा गर्नुहुन्छ, हामीलाई अँगाल्नुहुन्छ प्रियहरू। त्यो समयमा तपाईँले मलाई लत्याएर कहिले पनि हिँड्नुहुन्न, तपाईँ र मलाई लत्याएर कहिले पनि हिँड्नुहुन्न, तर हामीलाई सुधार्ने काम गर्नुहुन्छ। तपाईँ अनि मेरो जिम्मेवारी पनि नि पास्टर्स लिडर्सहरूलाई चाहिँ हामीले समर्थन गर्ने, उहाँहरूलाई उचाल्ने काम तपाईँ र मैले पनि गर्नुपर्दछ। त्यो चाहिँ एकतर्फी मात्रै हुनु हुँदैन, दुईतर्फी भयो भने राम्रो हुनेछ प्रियहरू। आमेन। त्यही भएर गिभ अप नगर्नुहोस् तपाईँको पास्टर्स लिडर्सहरूप्रति, तर उहाँहरूलाई समर्थन गर्ने, उहाँहरूलाई उत्साह गर्ने तपाईँहरू त्यो व्यक्ति बन्नुभएको छ। आर्मर बियरर बन्नेको निम्ति तपाईँलाई कुनै पनि मण्डलीमा एउटा स्थान चाहिँदैन प्रियहरू। होला थाहा छ, एउटा लिडरसिप पोजिसनै मलाई हुनुपर्छ भन्ने होइन प्रियहरू, है त। लिडरसिप पोजिसन मात्रै मलाई हुनुपर्छ भन्ने होइन प्रियहरू। मैले 2013 सालदेखि, जुन महिनाको 2013 सालदेखि भुटनिस नेपाली ट्रुथ चर्च अफ आयोमा सेवकाई गरेर आयो। 2013 सालदेखि मैले भ्यान ड्राइभर गर्यो, चर्च क्लिनिङमा हेल्प गरेको छ, पास्टरलाई सक्ने सहायता, मण्डलीको परिवारलाई सक्ने सहायता परमेश्वरले दिनुभएको क्षमताबाट गर्यो। तर मेरो कहिले पनि कुनै पनि मेरो पोजिसन थिएन। तपाईँहरूले मेरो मण्डलीको पास्टर लिडर्सहरूलाई सोध्न सक्नुहुन्छ, मेरो कुनै पनि स्थान थिएन। उहाँहरूले मलाई एसिस्टेन्ट पास्टर अथवा युथ लिडर अथवा यस्तो भनेर कुनै पनि पोस्ट लिएर मैले काम गरेको थिइनँ प्रियहरू। मैले जहिले पनि सोच्ने गर्थेँ कि सेवकाई गर्नको निम्ति मलाई स्थान होइन, मलाई स्थान होइन, मलाई अवसरको आवश्यक छ भनेर भन्ने गर्थेँ। I just need the opportunity, not the position. जहाँनिर मेरो आवश्यक छ, जहाँनिर मैले गर्नुपर्छ सेवकाई, म त्यहाँ गर्दछु। र जब जब मैले सेवकाई गर्यो, मैले मानिसलाई होइन है त, तर परमेश्वरको सेवकाई गरेको छु भनेर सोचेर मैले गरेको छु प्रियहरू, है। मानिसमाथि मैले भरोसा राखेर होइन, तर मेरो परमेश्वरमाथि मैले भरोसा राखेर गरेको छु। तपाईँलाई एउटा पोजिसन चाहिँदैन तपाईँ पास्टरको समर्थन गर्नको निम्ति। तपाईँले फोन गरेर पास्टरलाई पास्टर कस्तो हुनुहुन्छ भनेर सोधिदिनु हुँदा पनि पास्टरलाई एउटा हल्का हुने कुरा हुँदछ। तपाईँ यस्तो व्यक्ति बन्नुहोस् जस्तै स्थानविहीन पनि तपाईँ उभिन सक्नुहुनेछ। तपाईँ थोरैमा विश्वासयोग्य हुनुभयो भने त परमेश्वरले तपाईँको जीवनमा धेरै थपिनुहुनेछ। 13 सालदेखि 17 सालसम्ममा मैले धेरै पास्टरको इन्टरप्रेटर पनि गर्दै आएँ चर्चमा, मण्डलीमा, अनि त्यो सबै कुराहरू गर्दै आएँ।
है। तर अफिसियली औपचारिक रूपले मलाई कुनै पनि पोस्टहरू दिएको थिएन, पोजिसन पनि मैले लिएको थिएन। तर 2017 सालमा आएर पास्टर जस अनि मार्था म्याम उहाँहरूले मलाई पास्टर अभिषेक गर्नुभयो है। उहाँहरूले मेरो जीवनमा त्यो कुराहरू देख्नु भएको छ। प्रियहरू, म स्थानमा जुन स्थानमा आएको छु, त्यो स्थानमा जुन ठाउँमा म उभिएर तपाईँहरूको माझमा बोल्दैछु, म चाहिँ हिजो आएर भोलिपल्ट भएको जस्तो भएको छैन प्रियहरू। तर परमेश्वरले दिनुभएको वचन अनुसार, सिकाउनु भएको वचन अनुसार, उहाँको वचनमा लागेर पास्टर लिडर्सहरूको आज्ञा पालन गरेर त्यो कुराहरू उहाँहरूले मेरो जीवनमा देख्नु भएर यो ठाउँ र स्थानमा उहाँहरूले मलाई राख्नु भएको छ। म तपाईँहरूलाई उत्साह गर्छु, जतिजना एउटा आर्मर बियरहरूको काम गरिराख्नु भएको छ, जतिजना पास्टरहरूको समर्थन गर्ने काम गरिराख्नु भएको छ, जहिले पनि तपाईँहरूले सोच्नु भएको छ परमेश्वरको समयमा परमेश्वरले तपाईँहरूलाई उठाउनु हुनेछ है त। कहिले पनि I am not noticed, मलाई कसैले देखेन, कसैले मेरो वास्ता गरेन भनेर निरुत्साहित नहुनुहोस्, तर उत्साहित बनिनुहोस्, किनकि तपाईँको काम, तपाईँको जीवन परमेश्वरले देख्नु भएको छ र परमेश्वरले तपाईँलाई त्यो स्थानमा राख्नुहुनेछ। आमेन। तपाईँको जीवन चाहिँ आर्मर बियररको स्वभाव चाहिँ येशू ख्रीष्टको जस्तो भएको होस्। मेरो इच्छा होइन परमेश्वर पिता, तर तपाईँको इच्छा पुरा भएको होस्। बप्तिस्मा दिने यूहन्ना जस्तो भएको होस्। म घटौँ प्रभु, तर तपाईँ बढ्नु भएको होस्। तपाईँहरूलाई थाहा छ, मानिसहरूले भन्ने गर्छ मेरो दर्शन फाल्टै भयो पास्टर बाउ, तपाईँ र मेरो मण्डली छुट्याउँ। त्यो दर्शन हामीले परमेश्वरको पुरा गर्ने हो। तपाईँ र मेरो त्यो व्यक्तिगत दर्शन भन्दा पनि ठुलो चाहिँ परमेश्वरको दर्शन र परमेश्वरको बोलावट रहेको छ। म चाहिँ त्यसमा समर्थन दिँदछु प्रियहरू है। तपाईँ र तपाईँको पास्टरको दर्शन फाल्टो भयो भनेर होइन प्रियहरू। त्यही भएर प्रेरित पावलले भन्दछ, कोही यूहन्नाको, कोही पत्रुसको, कोही के को भनेर तिमीहरू भन्दछौ कि तिमीहरूले बप्तिस्मा एउटै नाममा लिएनौ, पिता पुत्र र पवित्र आत्माको नाउँमा है। त्यही भएर म मेरो मण्डलीका विश्वासीहरूलाई भन्ने गर्दछु, म पास्टर धनको हो, म पास्टर जसको भनेर नभन्नुहोस् है। मेरो नाममा तपाईँले बप्तिस्मा लिनु भएन, पास्टर जसको नाममा बप्तिस्मा लिनु भएन, तर पिता पुत्र पवित्र आत्माको नाममा लिनुभएको छ भने परमेश्वरको तपाईँ सन्तान हुनुहुन्छ है त। यस्तो व्यक्ति बन्नु भएको होस्, वास्ता छैन जुनै पनि अवस्था परिस्थिति आए तापनि आफ्नो पास्टरमाथि तपाईँ गिभअप गर्नुहुनेछ, तर जहिले पनि सपोर्ट गर्नुहुनेछ। उहाँहरूले जानी नबुझी उहाँहरूले गल्ती गर्नुभएको छ भने पनि तपाईँहरू उहाँहरूलाई सपोर्ट गर्ने व्यक्ति बन्नु भएको होस्। क्षमा गर्न छिटो बनिनु भएको होस्। उहाँहरूलाई दण्डित गर्नको निम्ति होइन, क्षमा गर्नुहोस्, न्याय गर्ने व्यक्ति होइन, तर उहाँहरूलाई प्रेम गर्ने व्यक्ति तपाईँहरू बन्नु भएको होस्। जहिले पनि आफ्नो पास्टरलाई अन्डरस्ट्यान्ड गर्नुभएको होस् प्रियहरू। जब तपाईँले तपाईँको पास्टरको भिजनमा तपाईँले हेल्प गर्नुहुन्छ नि, मण्डली नछुटाएर मेरो दर्शन फाल्टै भयो पास्टर भाउ भनेर छुट्याउने होइन, तर पास्टर भाउ म तपाईँको दर्शनमा म समर्थन दिन्छु भनेर तपाईँ जब आउनुहुन्छ नि, तपाईँको व्यक्तिगत दर्शनलाई परमेश्वरले पुरा गर्नुहुनेछ। अयुब 42:10 हामी यहाँ पाउँछौँ कि जब अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गर्नुभयो, परमेश्वरले उसका सबै कुराहरू उहाँले आशिष दिनुभएको छ। उसले गुमाएको कुराहरू परमेश्वरले फेरि उसको जीवनमा डबल पोर्सन उहाँले आशिष दिनुभएको छ। भन्नुभयो है। त्यही भएर तपाईँ अनि मेरो काम, हाम्रो पास्टर्सको भिजन, उहाँहरूलाई समर्थन गर्ने, उहाँहरूलाई सहायता गर्ने व्यक्ति हुनु आवश्यक छ। जहिले पनि विचार गर्नुहोस् कि परमेश्वरको दर्शन, परमेश्वरको बोलावट, परमेश्वरको काम पुरा हुनको निम्ति चाहिँ हामी तत्पर हुन आवश्यक छ। परमेश्वरको राज्य आएको होस्, परमेश्वरको इच्छा पुरा भएको होस्, मेरो तपाईँको भन्दा पनि। आमेन। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद गर्नुभएको होस् र आज बेलुकी आशा गर्छु यो वचनले तपाईँहरूले उत्साह पाउनु भएको छ भनेर। फेरि पनि सबैलाई जय मसीह। र यो समय म सञ्चालक ब्रदर साइमनलाई दिन चाहन्छु।